हेलो स्टुडेन्ट्स, आज म बिसिएको 2024को डाटाबेस म्यानेजमेन्ट सिस्टम, डाटाबेस म्यानेजमेन्टको सिस्टममा सोधिएको क्वेसनहरू आज हामी सल्भ गर्दैछौँ। यहाँभन्दा अगाडिको भिडियोजहरूमा हामीले न्युमेरिकल मेथड र अपरेटिङ सिस्टमको हामीले क्वेसनहरू पनि सल्भ गरिसकेका छौँ। त्योहरू त्यहीँबाट हेर्नुहोला, भिडियोमा छ। आजलाई हामी सर्ट क्वेसन अन्तर्गत सर्टेन क्वेसनहरू मात्रै सल्भ गर्छौँ। जस्तै आजलाई हामी क्वेसन नम्बर 2, 3 र 4 तिनवटा क्वेसनहरूलाई चाहिँ हामी फोकस गर्दैछौँ। क्वेसन नम्बर 2मा छ डाटाबेस सिस्टम भनेको के हो, डाटाबेस सिस्टमको मेरिट्स र डिमेरिट्सहरू के के छन्। अर्को छ थ्री लेभल स्केमा भनेको के हो अथवा थ्री स्केमा आर्किटेक्चर भनेको के हो, अथवा यसलाई फिजिकल इन्डिपेन्डेन्स अथवा लजिकल इन्डिपेन्डेन्स भनेर पनि सोधेर आउँछ कहिलेकाहीँ। अर्को चाहिँ इआर डायग्रामसित रिलेटेड छ। इआर डायग्राममा इन्टिटी भनेको के हो, एट्रिब्युट्स भनेको के हो, स्ट्रङ इन्टिटी र विक इन्टिटी सेट भनेको के हो। यी हाम्रो यो क्वेसनहरू छ तिनवटा, यसलाई हामी फोकस गर्छौँ। र यो पछिको भिडियोहरूमा हामी फोकस गर्छौँ भनेको त्यसपछि के अरे इन्टिग्रिटी कन्स्ट्यान्ट छ, फङ्सनल डिपेन्डेन्सी छ, अनि त्यसपछि डिएसी छ र एसिड प्रपर्टिजहरू छ। यिनीहरूलाई चाहिँ म नेक्स्ट भिडियोमा कभर गर्छु। आजलाई हामी फोकस गरौँ यो अगाडिकोबाट। ल, define database system, write merits and demerits of database. Database system भनेको सिम्पली एउटा के हो त, डाटाहरू अर्गनाइज गर्ने एउटा सिस्टम हो। हामीसित डिफ्रेन्ट टाइपको डेटाहरू हुन्छ, त्यो भएको डेटाहरूलाई कसरी रिट्रिभ गर्ने, कसरी त्यो भएको डेटालाई इन्सर्ट गर्ने, अपडेट गर्ने, एकअर्कामा चाहिँ हाम्रो चाहिँ के अरे डिपेन्डेन्सीहरू चाहिँ कसरी छ त्यो कुराहरू सो गर्ने। एउटा डाटा राखिसकेपछि त्यो डाटा चाहिँ कन्सिस्टेन्ट हुनु पऱ्यो, अरूसित म्याच हुनु भएन अथवा अरूसित गएर हाम्रो डुप्लिकेसन हुनु भएन। ती सबै कुराहरू म्यानेज गर्ने एउटा सफ्टवेयर हो। त्यो सफ्टवेयर भनेको चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम हो अथवा डाटाबेस सिस्टम हो। एउटा डाटाबेस सिस्टमभित्र भेरियस कुराहरू पर्छ, जस्तै एउटा युजर हुन्छ, युजरले कसरी त्यो सफ्टवेयर ह्यान्डल गर्छ त्यो कुराहरूलाई फोकस गर्छ। अनि त्योभित्र डिफ्रेन्ट टाइपको एपिआइजहरू हुन्छ अथवा हाम्रो एपहरू हुन्छ अथवा कुनै के अरे एप्लिकेसनहरू हुन्छन्, सफ्टवेयरहरू हुन्छ, डिफ्रेन्ट इन्फर्मेसनहरू हुन्छ। तिनीहरूलाई चाहिँ एउटा डाटाबेस सिस्टमले म्यानेज गर्छ इन स्टोरेज, स्टोरेजको फर्ममा लगेर त्यसलाई रिप्रेजेन्ट गर्छ। त्यही भएर धेरै डेटाहरू छ भने त्यस्तो डेटाहरूलाई हामीले नर्मली फाइल सिस्टममा ह्यान्डल गर्न सक्दैनौँ। त्यो फाइल सिस्टममा ह्यान्डल नगर्न के अरे नगर्ने सिस्टमहरूलाई डाटाबेसले के गर्छ, डाटाको रूपमा लिन्छ र डिफ्रेन्ट स्टोरेजहरूमा लगेर राखिदिन्छ। That is the database system. Advantage, different type of advantage. पहिलो एडभान्टेज भनेको डाटा रिडन्डेन्सी। त्यो भनेको मतलब के हो त, एउटै डाटा रिपिट भइराख्दैन। एकचोटि डाटा राखिसकेपछि त्यही डाटा फेरि चाहिँ हामीले रिपिट हुन खोज्यो भने के हुन्छ, प्राइमेरी कीहरू हुन्छ। प्राइमेरी कीको आधारमा यो डाटा अलरेडी एक्जिस्ट भइसक्यो भन्छ, जसले गर्दा स्टोरेजहरू सेभ गर्छ, एउटै डाटा रिपिटेड हुँदैन। कन्सिस्टेन्सी, एक ठाउँमा डाटा अपडेट गरेपछि त्यो डाटा सबैतिर सेमै रहन्छ, जहाँबाट चेक गर्दाखेरि पनि त्यो डाटा सेमै रहन्छ। इम्प्रुभ डाटा सेयरिङ भनेको मतलब एउटा सेम टाइममा धेरैवटा युजरले चाहिँ त्यो डाटाहरू एकैचोटि चाहिँ सेयरिङ गर्न सक्छ। जस्तै दुईजना युजर छ, पाँचजना युजर छ भने पाँचैजना युजरले एकैचोटि लगइन गर्न सक्छ। त्यसलाई मल्टिपल युजरहरूले एकैचोटि चाहिँ डाटाहरू सेयरिङ गर्न सकिन्छ। डाटा सेक्युरिटी भनेको मतलब चाहिँ डाटाहरूको लागि हामीले सफ्टवेयरमा राख्दाखेरि अथवा डाटाबेसमा राख्दाखेरि प्रत्येक युजरलाई युजर नेम पासवर्डहरू दिएको हुन्छ। त्यो भनेको के अरे अथोराइज, त्यो भनेको अथेन्टिकेसन भनेको मतलब प्रत्येक युजरले लगइन गर्छ, लगइन गरिसकेपछि डाटाबेसमा भित्र छिर्छ, अथेन्टिकेसन गर्छ र एकचोटि भित्र छिरिसकेपछि डिफ्रेन्ट टाइपको रोलहरू दिइन्छ। त्यो रोलहरू भनेको अथोराइजेसन, जस्तै एडमिन भयो भने एडमिनले के अरे आफ्नो एडमिनको रोल पायो, अथवा युजर भयो भने युजरले आफ्नो रोल पायो। जस्तै कलेजको सिस्टम छ भने के अरे टिचर्सले पाउने रोल स्टुडेन्टले नपाउन सक्छ, लाइब्रेरियनले पाउने रोल चाहिँ एकाउन्टले नपाउन सक्छ, एटसेट्रा। भनेपछि यसरी चाहिँ रोलहरू सबै छुट्याइदिएको हुन्छ, जसले गर्दा डाटाहरू सेयरिङ हुन्छ, के अरे डाटाहरू चाहिँ कसले एक्सेस गर्ने भन्ने कुरामा सेक्योर हुन्छ। अर्को हुन्छ डाटा इन्टिग्रिटी। इन्टिग्रिटी भनेको एउटा इम्पोर्टेन्ट पार्ट हो, कतिको एकुरेट छ कि छैन, त्यो डाटाहरू चाहिँ भ्यालिड छ कि छैन, त्यो कुराहरू चेक गर्नेलाई चाहिँ डाटा इन्टिग्रिटी भनेर भनिन्छ। भनेपछि डाटाको एकुरेसीहरू चाहिँ हामीले चेक गरिन्छ। त्यसमा डिफ्रेन्ट टाइपको लेभलहरू, कन्स्ट्रेन्टहरू चेक गरिन्छ। जस्तै मानौ 18 वर्षभन्दा कम भयो भने भोटिङ गर्न पाउँदैन भनेपछि त्यसको पनि हामीले एउटा कन्स्ट्रेन्ट गर्न सक्छौँ। त्यसले गर्दा के हुन्छ, हामीले डेटा इन्ट्री गर्ने बेलामा 18 वर्षभन्दा कम भयो भने डेटा इन्ट्री नगर्ने भनेर एउटा कन्स्ट्रेन्ट अथवा रुलहरू बनाउन सक्छौँ। ब्याकअप एन्ड रिकभरी भनेपछि अर्को एडभान्टेज भनेको ब्याकअप, डाटाहरू चाहिँ डिफ्रेन्ट टाइपको डेटाहरूलाई हामीले ब्याकअप दिन सक्छौँ। नर्मली ठुलो सिस्टमहरूमा हामीले के गर्छौँ, हामीले डेटाहरूलाई चाहिँ प्रत्येक दिनको ब्याकअपहरू लिइरहेको हुन्छ।
होइन? अनि त्यसपछि 3-3 महिनाभन्दा बढी भयो, धेरै डेटाहरू भयो भने म्याग्नेटिक टेपहरू, म्याग्नेटिक ड्राइभहरू त्यस्तोमा लगेर सेभ गरेर राखेको हुन्छ। र डाटा चाहिँ हाम्रो धेरै भयो भने डाटाहरूलाई ब्याकअप लिन्छ, कुनै कारणले गर्दा प्रब्लम आयो भने त्यसलाई रिकभर पनि गर्न सकिन्छ अथवा रिस्टोर पनि गर्न सकिन्छ। डाटा इन्डिपेन्डेन्स भनेको एउटा लेभलमा भएको डेटाहरूलाई, एउटा लेभलमा भएको डेटाहरूलाई अर्को लेभलको युजरहरूले चाहिँ, के अरे, युजरहरूमा डेटा भयो भने त्यो डेटाहरू एफेक्ट हुँदैन, होइन? डाटाहरू चाहिँ हामीले एउटै टाइपको, जस्तै युजरले त्यो डाटाबेसमा के के गरेर स्टोर भएको छ, कसरी स्टोर भएको छ भन्ने कुराहरू चेक गरिराख्नु पर्दैन। डेटाको स्ट्रक्चर चेन्ज भयो भने पनि ओभरअल एप्लिकेसनमा त्यसले खासै फरक पार्दैन भनेपछि यस्तो टाइपकोलाई हामीले डाटा इन्डिपेन्डेन्स भनेर भन्छौँ। र अर्को हुन्छ बेटर डाटा म्यानेजमेन्ट भनेको डाटाबेसमा गएर स्टोर गर्नुको मुख्य काम भनेको के हो त? राम्रोसित सर्चिङ गर्ने हो, सर्टिङ गर्ने हो, डेटाहरूलाई रिपोर्टिङ गर्ने हो, कुनै चिज खोज्नु पऱ्यो भने छिटो छिटो खोज्न सकिन्छ भनेपछि these are the better advantage। यसले गर्दा डाटाबेसलाई चाहिँ फाइल सिस्टमभन्दा बेटर बनाउँछ। अब सिमिलरली यसको डिमेरिट्सहरू पनि छ। डिमेरिट्स भनेको अब जब डेटाबेसहरू हामीले बनाइसक्छौँ, डेटाबेसहरू बनाइसकेपछि यसको कस्ट हाई हुन्छ, किनभने डेटाबेस बनाउनु पऱ्यो, डेटाबेस कतिपय केसमा हामीले किन्नु पनि पर्ने हुन्छ, होइन? अनि त्यसपछि त्यो भएर डेटाबेसहरूको मेन कुरा hardware cost, maintenance cost, software cost, purchase cost आदि इत्यादिले गर्दा कस्ट हुन्छ। अर्को कुरो कम्प्लेक्स सिस्टम हुन्छ। डाटाबेसको लागि छुट्टै युजरहरू चाहिन्छ, त्यो युजरहरूलाई डिबिए भनेर भनिन्छ, किन डाटाबेस भनेको एकदमै सेन्सिटिभ इन्फर्मेसन हो। सानो इन्फर्मेसन मात्रै उड्यो भने पनि त्यसले धेरै एफेक्ट पर्छ। जस्तै एउटा हस्पिटलको डेटाबेस छ, हस्पिटलको डेटाबेसमा क कसले चाहिँ फी तिरेको छ, क कसले चाहिँ के अरे को को प्याकेज त्यो पेसेन्टको पैसा तिर बाँकी छ भन्ने सिस्टमको इन्फर्मेसन उड्यो भने के हुन्छ त? ओभरअल सिस्टम नै हाम्रो गयो है। त्यो भएर कम्प्लेक्सिटी हुन्छ। डाटाबेस के अरे डाटाबेसलाई ह्यान्डल गर्ने युजरहरू, त्यसलाई हामीले डिबिए भन्छौँ। डिबिएहरू चाहिँ हुनु पऱ्यो, स्किल म्यान पावर हुनु पऱ्यो। पर्फर्मेन्स ओभरहेड, होइन, कहिलेकाहीँ चाहिँ एकदमै थोरै के अरे सिस्टम छ भने चाहिँ त्यसलाई चाहिँ फाइल सिस्टम अथवा अरू सिस्टमहरूमै बेटर हुन्छ। डाटाबेस भनेको कहिलेकाहीँ एकदमै थोरै सिस्टम छ भने चाहिँ त्यसको लागि चाहिँ अरू सिस्टम नै बेटर हुन्छ, होइन? अब धेरै डेटाहरू छ, लार्ज लार्ज फाइल साइजहरू हुन्छ एउटा डेटाबेसमा। लार्ज फाइल साइजमा भयो भने डाटाबेसले धेरै स्टोरेज लिन्छ। हामीले ब्याकअप गर्दाखेरि पनि के गर्छौँ? म्याग्नेटिक टेपहरू, म्याग्नेटिक ड्राइभहरू, छुट्टै हार्डवेयरहरू पर्चेस गरेर हामीले त्यसलाई चाहिँ के अरे ब्याकअप गर्छौँ। अर्को भनेको यदि डाटाबेस फेल भयो, ब्याकअप चाहिँ राम्रोसित टाइममा भएन भने डाटा, सेन्सिटिभ डेटाहरू चाहिँ लस हुनसक्छ। त्यो चिजहरू चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। र अर्को कुरो भनेको जुन चिज सेन्सिटिभ हुन्छ, त्यो चिजहरूमा चाहिँ ह्याकर्सहरू, क्र्याकर्सहरू चाहिँ लगाइरहेको हुन्छ। त्यही भएर त्यसको सेक्युरिटी सिस्टम पनि हामीले यति स्ट्रङ बनाउनु पर्ने हुन्छ कि जसलाई चाहिँ अरू सिस्टमहरूबाट चाहिँ अथवा बाहिरी हाम्रो जुन ह्याकर्स अथवा अरू टाइपको सिस्टमहरूबाट चाहिँ प्रोटेक्टेड भएर बसेको हुनुपर्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ these are the some of the demerits of database system। यसैलाई नै हामीले मिलाएर लेख्ने हो एक्जाममा र यसलाई, यो चिजहरूलाई अलिकति बढी एक्सप्लेन चाहिँ गर्न सकिन्छ। सिमिलरली अर्को क्वेसन सोधेको छ, draw and explain the three schema architecture। यो पनि एउटा रेगुलर सोधिरहने क्वेसन मध्येको हो, होइन? कहिले यसलाई फिजिकल इन्डिपेन्डेन्स भन्छ, कहिले काहीँ लजिकल इन्डिपेन्डेन्स भनेर सोधिरहेको हुन्छ, तर थ्री लेभल आर्किटेक्चर अथवा थ्री स्केमा आर्किटेक्चर भनेर सोधिरहने क्वेसन हो। कुनै पनि डाटाबेस सिस्टममा, कुनै पनि डाटाबेस सिस्टमको अर्गनाइजेसन हेऱ्यो भने तिनवटा लेभल हुन्छ। एउटा हुन्छ हाम्रो एक्सटर्नल स्केमा, अर्को हुन्छ कन्सेप्चुअल स्केमा, अर्को हुन्छ इन्टरनल स्केमा अथवा डाटाबेसको सिस्टमहरू। एक्सटर्नल भनेको चाहिँ यो स्पेसल्ली आर्किटेक्चरले के डिफाइन गर्छ त भन्दाखेरि हाम्रा युजरहरू चाहिँ कस्तो टाइपको हुन्छन्, होइन, भित्रको लजिकहरू कस्तो हुन्छ र एक्चुअल डेटा स्टोरेजहरू कसरी बसेको हुन्छ भनेर डिफाइन गर्ने सिस्टमलाई चाहिँ हामीले थ्री स्केमा आर्किटेक्चर भनेर भन्छौँ। त्यही भएर यसको मुख्य गोल भनेको के हो त? एउटा लेभलको युजरले अर्को लेभलमा चेन्ज भएको इन्फर्मेसन चाहिँ थाहा हुनु भएन अथवा थाहा हुँदैन, होइन? जसले गर्दा उसले के गर्छ, आफ्नै लेभलमा मात्रै काम गरिरहन्छ। जस्तै मानौ यो एक्सटर्नल स्केमा भनेको चाहिँ युजरको, के अरे युजरको इन्फर्मेसन हो। डिफ्रेन्ट टाइपको युजरहरू हुन्छ। जस्तै युजरले के देख्छ, आफूले कुन फाइलहरू सर्चिङ गर्ने हो, कुन फाइल सर्टिङ गर्ने हो, कुन फाइल डिलिट गर्ने हो अथवा कुन फाइल इन्सर्ट गर्ने हो, त्यो मात्रै उसले टेबल र एट्रिब्युट्सको फर्ममा मात्रै देख्छ, होइन? अब मल्टिपल युजरले मल्टिपल तरिकाको स्केमा हुन्छ। यो चाहिँ हाम्रो मल्टिपल हुन्छ, मल्टिपल युजरको मल्टिपल। जस्तै स्टाफले देख्ने इन्फर्मेसन फरक हुनसक्छ, होइन, स्टुडेन्टले देख्ने इन्फर्मेसन फरक हुनसक्छ। यो स्केमाहरू चाहिँ फरक फरक हुन्छ, मल्टिपल हुन्छ। त्यही भएर यदि कुनै हाम्रो कन्सेप्चुअल लेभलमा कुनै डेटाहरू चेन्ज भइहाल्यो भने पनि उसलाई चाहिँ नोटिस हुँदैन, उसले के हुन्छ, आफ्नै लेभलमा मात्रै काम गरिरहेको हुन्छ। यो कन्सेप्चुअल स्केमा भनेको चाहिँ लजिकल हो, लजिकल हो, होइन? लजिकल भनेको चाहिँ एउटा मात्रै लेभल हुन्छ, एउटा मात्रै स्केमा हुन्छ, होइन, यसमा चेन्ज हुँदैन। लजिकल भनेको यो माथिको डेटाहरूलाई हामीले देखेको, युजरले देखेको डेटाहरूलाई कसरी प्राइमरी की बनाएर राखेको छ, कसरी फरेन की बनाएर राखेको छ, कसरी लजिकल्ली हाम्रो मेन्टेन गरेको छ, डेटाहरूको टेबलहरूको बिचमा कसरी हाम्रो रिलेसनसिपहरू मेन्टेन गरेको छ भनेर त्यो कुराहरू म्यापिङ गर्ने काम चाहिँ कन्सेप्चुअल स्केमाले गर्छ। र इन्टरनल स्केमा भनेको पनि वान वे हुन्छ, एउटा मात्रै स्केमा हुन्छ यसमा पनि, होइन, एउटा मात्रै स्केमा हुन्छ। यो भनेको चाहिँ हार्डवेयरहरू एक्चुअली डेटाहरू कसरी डेटाबेसमा गएर बसेको छ त, यो डेटाबेसमा कसरी स्टोरेज भएर चाहिँ बसेको छ त, कति केबीको डेटा हो, कुन टेबलमा कति केबीको छ, त्यसमा इन्डेक्सिङहरू कसरी गरेको छ, जसरी त्यहाँ ह्यास कीमा गएर बस्या होला, बी ट्रीमा गएर बस्या होला, त्यस्तो सबै डिटेलिङ कुराहरूलाई चाहिँ हामीले थ्री लेभल आर्किटेक्चर भनेर भन्छौँ। यसलाई एकै गरेर सुरु गरौँ। पहिलो भनेको एक्सटर्नल स्केमा भनेको युजरले देख्ने स्केमा। यो एक्सटर्नल भनेको युजरले देख्ने स्केमाहरू। त्यो जस्तै हामीले एउटा कुनै डाटाबेस छ, मानौँ डाटाबेस भनेको कलेजको डाटाबेस छ, कलेजको डाटाबेस छ भने यहाँ डिफ्रेन्ट टाइपको युजरहरू हुन्छ। एउटा स्टाफ होला, एउटा टिचर्स होला, एउटा एकाउन्टेन्ट होला, एउटा लाइब्रेरियन होला, होइन। भनेपछि यी डिफ्रेन्ट लेभलका युजरहरूले डिफ्रेन्ट डिफ्रेन्ट डेटाबेस देखिरहेको हुन्छ। भनेपछि जस्तै मानौँ स्टुडेन्टलाई देखाउने टेबलहरू र एकाउन्टलाई देखाउने टेबलहरू फरक हुन सक्छन्, टिचरलाई देखाउने टेबल र लाइब्रेरियनलाई देखाउने टेबलहरू फरक हुनसक्छ। त्यही भएर प्रत्येक लेभलको युजरहरूको डिफ्रेन्ट भ्यू हुन्छ, एउटै डाटाबेसमा पनि डिफ्रेन्ट भ्यू हुन्छ। त्यही भएर यसमा मल्टिपल मल्टिपल इन्फर्मेसन हुन्छ भनेर भनेको कारण यही हो। र यसको मुख्य काम भनेको के हो त? यो इन्टरनल स्केमा कसरी बनेको छ, सरी, यो लजिकल स्केमा कसरी बनेको छ, इन्टरनली डेटाबेसहरू कसरी सेभ भएर बसेको छ भन्ने कुराहरूलाई चाहिँ उसलाई चाहिँ हाइड गरिदिएको हुन्छ। यो लेभलले हाइड गरिदिएको हुन्छ, उसले खालि आफूसित रिलेटेड टेबलहरू मात्रै देखिरहेको हुन्छ। त्यही भएर हाम्रो यो एक्सटर्नल स्केमा भनेको के हो त? युजरले देखिने भाग हो। जस्तै स्टुडेन्टले रोल नम्बरहरू देख्न सक्छ, नेम मार्क्स देख्न सक्छ, एकाउन्टेन्टले फीको स्ट्याटसहरू देख्न सक्छ। भनेपछि this is the external schema। दोस्रो हुन्छ कन्सेप्चुअल अथवा लजिकल स्केमा। लजिकल भनेको अब ती पार्टिकुलर टेबलहरू कसरी बनेको छ त, होइन, त्यसको इआर डायग्रामहरू, के अरे एक्जाम्पललाई त्यसको डिफ्रेन्ट इन्फर्मेसनहरू, टेबलहरू कसरी बनेको छ, एट्रिब्युट्सहरूमा के के प्यारामिटरहरू छ, रिलेसनसिपहरू कसरी बनाएको छ, त्यसमा रुल्सहरू के के बनाएको छ। जस्तै के अरे एक्जाम्पल रोल नम्बर 100देखि 200सम्म मात्रै राख्ने हो कि, होइन, भनेपछि कुन टाइपको हामीले रिलेसनसिपहरू फिजिकल्ली लर, लजिकल्ली लर, कसरी लर मिलाएर लर राखेका छौँ, त्यो इन्फर्मेसनलाई चाहिँ लजिकल स्केमा भनेर भन्छौँ। भनेपछि एउटा टेबल, जस्तै मसित एउटा के अरे लाइब्रेरी भन्ने लाइब्रेरियनको एउटा टेबल छ, बुक्सको टेबल होला, बुक्स बाहेक अरू चाहिँ फेरि टोटल नम्बर अफ बुक्सहरू होला, अथवा अरूसित यो स्टुडेन्ट होला। भनेपछि कुन स्टुडेन्टले कुन बुकहरू लिएर गइरहेछ भन्ने कुरो चाहिँ र कुन चाहिँ लाइब्रेरियनले इस्यु गरेको भन्ने कुराहरूको यस्तो टाइपको जुन रिलेसनसिपहरू छ, त्यो चिजहरू मेन्टेन गर्ने काम भनेको चाहिँ कन्सेप्चुअल स्केमाले मेन्टेन गरे हुन्छ। त्यही भएर जस्तै हामीलाई के हुनु पऱ्यो, अब एक्जाम्पललाई अब यो के अरे अर्को एकाउन्टेन्ट छ, एकाउन्टेन्टले यो स्टुडेन्टको फीहरू कति बाँकी छ, फीहरू कति बाँकी छ अथवा कति उसले तिरिसक्यो, यस्तो कुराहरूको मेन्टेन गर्ने काम चाहिँ यो भनेको लजिकल स्केमामा हुन्छ। त्यही भएर लजिकल स्केमा भनेको फिजिकल र डाटाबेसको बिचमा हुन्छ। र अर्को हुन्छ इन्टरनल स्केमा, होइन, इन्टरनल अथवा यसलाई हामीले के पनि भन्छौँ त, डाटाबेसको पाटो पनि भनेर भन्छौँ। यसमा चाहिँ फिजिकल्ली डाटाहरू कसरी सेभ भएर बसेको छ त, होइन, कुन टेबलमा गएर कति डेटा गएर बसेको छ, त्यसको साइज कति हो, त्यसमा कति साइजसम्म हामीले बढाउन सक्छौँ, त्यसमा इन्डेक्सिङ ट्रीहरू हुन्छ, B index, B plus index, होइन, बी प्लस ट्रीहरू, यो टाइपको इन्डेक्सिङहरूमा गएर चाहिँ उसले कसरी बसेको छ भन्ने कुराहरू चाहिँ त्यसले म्यानेज गर्छ। त्यसलाई हामीले इन्टरनल स्केमा भनेर भन्छौँ। त्यही यसमा पनि एउटा मात्रै इन्टरनल स्केमा हुन्छ, एउटै हुन्छ यो प्रत्येक, किनभने युजरलाई देखाइराख्नु पर्दैन, युजरलाई देखाइराख्नु नपर्ने भएर प्रत्येक युजरको लागि यो स्केमा, अर्कोको लागि यो स्केमा भन्ने चाहिँ हुँदैन। त्यही भएर यो चाहिँ ओभरअल भनेको फिजिकली कसरी ह्यासमा गएर कसरी बसेको छ, कम्प्रेसन कसरी भएको छ, होइन, टेबलहरूको हाम्रो एक्चुअल डेटा साइजहरू कति छ भन्ने कुराहरू चाहिँ डिफाइन गर्ने काम चाहिँ इन्टरनल स्केमा हो। यो इन्टरनल स्केमा युजरहरूलाई अथवा लजिकल स्केमालाई थाहा भइराख्नु चाहिँ पर्दैन। तर एक्जाममा कहिलेकाहीँ कसरी पनि सोध्छ भने डाटा इन्डिपेन्डेन्स भनेको के हो, होइन, different type of data independence भनेको के हो भनेर सोध्यो भने पनि गर्ने यही नै हो, फिगर यही नै हो। डाटा इन्डिपेन्डेन्स दुईवटा हुन्छ, लजिकल डाटा इन्डिपेन्डेन्स र फिजिकल डाटा इन्डिपेन्डेन्स। यो जुन बिचको हाम्रो कन्सेप्चुअल लेभल छ, कन्सेप्चुअल लेभलभन्दा माथिको इन्फर्मेसन भनेको लजिकल डाटा इन्डिपेन्डेन्स हो, यो कन्सेप्चुअल लेभलभन्दा तलकोलाई गऱ्यो भने फिजिकल डाटा इन्डिपेन्डेन्स हो। तर लजिकल डाटा इन्डिपेन्डेन्सले के भन्छ त, यदि हाम्रो यहाँ एक्सटर्नल युजरहरूको लेभलमा केही कुरा चेन्ज भइहाल्यो भने पनि यहाँ तल थाहा भइराख्नु पर्दैन। अथवा हाम्रो फिजिकल डाटा इन्डिपेन्डेन्सले के पनि भन्छ भन्दाखेरि यहाँ इन्टरनलमा केही कुरा चेन्ज भइरहेछ भने यसलाई लजिकललाई थाहा भइराख्नु पर्दैन, होइन? उनीहरूले आफ्नै तरिकाले छुट्टा छुट्टै तरिकाले चाहिँ काम गरिरहेको हुन्छ, एउटामा चेन्जेस भएको इन्फर्मेसन अर्कोमा एफेक्ट हुँदैन भनेर भन्छ। तर लेख्ने कुराहरू चाहिँ यही नै हो, logical data independence, physical data independence, होइन, थ्री लेभल आर्किटेक्चर, यी कुराहरूमा चाहिँ यसरी चाहिँ लेख्नु पऱ्यो विथ एक्जाम्पल। र एक्जाममा प्रायः जसो सोधिरहने क्वेसन मध्येको एउटा हो। ल, this is the next question. अब आजलाई अर्को क्वेसन हेरौँ। अर्को क्वेसन इआर डायग्रामसित रिलेटेड छ। यो इआर डायग्राम एक्जाममा प्रायः सोधिरहन्छ, कि त यस्तो टाइपको सर्ट क्वेसनहरू सोधिरहेको हुन्छ, कि चाहिँ एउटा इआर डायग्राम नै बनाऊ, होइन, इआर डायग्राम नै बनाऊ, यस्तो यो एउटा सिनरियो दिएर यो सिनरियो अनुसारको इआर डायग्राम बनाऊ भनेर सोधिरहेको हुन्छ। यो पार्टिकुलर केसमा के सोधिरहेको छ त, इन्टिटी भनेको के हो, एट्रिब्युट्स भनेको के हो, होइन? र यो इन्टिटी पनि दुईवटा टाइपको हुन्छ, एउटा स्ट्रङ इन्टिटी सेट हुन्छ, अर्को विक इन्टिटी सेट हुन्छ। यो स्ट्रङ इन्टिटी सेट र विक इन्टिटी सेटमा के फरक छ, एक्जाम्पल दिउँ भनेर सोधेको छ। त्यही पहिलो कुरो इन्टिटी भनेको हामीले कुनै पनि टेबलहरूमा लगेर डिफाइन गर्छौँ, त्यो टेबलको इन्फर्मेसन भनेको इन्टिटी हो। एउटा इन्टिटी भनेको एउटा टेबल हो भनेर अहिलेलाई सम्झा हुन्छ। त्यही भएर इन्टिटीले के गर्छ त, त्यो पार्टिकुलर इन्फर्मेसनहरू कसरी चाहिँ हामीले डेटाबेसमा सेभ गर्छौँ भनेर चाहिँ के अरे लिस्टिङ गर्छ। जस्तै हामीसित के छ, स्टुडेन्ट टेबल छ एउटा, इम्प्लोइ भन्ने टेबल छ होला, बुक टेबल छ, कस्टमर टेबल छ भने चाहिँ एउटा टेबलको इन्फर्मेसन भनेको एउटा इन्टिटी हो। यसले रियल वर्ल्ड अब्जेक्टहरूलाई युनिकली आइडेन्टिफाई गर्छ र त्यसलाई रिप्रेजेन्ट गर्छ। र हामीले इन्टिटीहरूलाई रिप्रेजेन्ट गर्दा यस्तो टाइपको इन्टिटीमा रिप्रेजेन्ट गर्छौँ। यो एउटा के अरे रेक्ट्याङ्गुलर बक्समा लगेर रिप्रेजेन्ट गर्छौँ। एट्रिब्युट्स भनेको त्यो इन्टिटीलाई डिफाइन गर्ने, त्यो इन्टिटीको बारेमा चाहिँ बढी एक्सप्लेन गर्ने, त्यसको प्रपर्टिजहरू दिने, त्यसको क्यारेक्टरिस्टिक्स दिनेलाई चाहिँ हामीले एट्रिब्युट्स भनेर भन्छौँ। जस्तै एट्रिब्युट्सहरूलाई चाहिँ हामीले डिफ्रेन्ट टाइपको एट्रिब्युट्स हुन्छ। अहिले चाहिँ हामीले सिम्पल एट्रिब्युट्स मात्रै युज गरेका छौँ। यो सिम्पल एट्रिब्युट्सहरू चाहिँ के छ त, यो स्टुडेन्टभित्र रोल नम्बर हुँदो रहेछ, नेम हुँदो रहेछ, क्लास हुँदो रहेछ भनेर यो चाहिँ हाम्रो एट्रिब्युट्सहरू भयो। त्यही भएर एउटा टेबलको नेम भनेको चाहिँ that is entity name, entity name, होइन? अब यो सबै attributes, these all are the attributes. यो मध्येको आइडी चाहिँ प्राइमरी एट्रिब्युट भयो, यिनीहरू चाहिँ नन प्राइमरी एट्रिब्युट्सहरू भयो। भनेपछि यसरी हामीले डिफाइन गर्न सक्छौँ। यही चिजलाई हामीले टेबुलर फर्ममा रिप्रेजेन्ट गऱ्यो भने के गर्छौँ, हामीले टेबुलर फर्ममा हामीले रिप्रेजेन्ट गऱ्यो भने डिफ्रेन्ट टाइपको टेबल बनाउँछौँ। जस्तै टेबलको नाम चाहिँ हामीले के गर्यौँ, स्टुडेन्ट भनेर बनायो, स्टुडेन्ट भनेर बनायो, रोल नम्बर होला, नेम होला, एड्रेस होला, मार्क्स होला, एटसेट्रा। यसरी चाहिँ हामीले डिफाइन गर्छौँ। यो टेबलको नाम इन्टिटी भनेको स्टुडेन्ट, अनि यो जुन जति पनि इन्फर्मेसनहरू छ यो कोलमको पाटोहरू, these are the attributes. यसरी चाहिँ हामीले यी कुराहरूलाई डिफाइन गर्छौँ। यो भनेको इन्टिटी भयो, यो भनेको एट्रिब्युट भयो। अब इन्टिटी सेट दुईवटा टाइपको हुन्छ, एउटा हुन्छ स्ट्रङ इन्टिटी, अर्को हुन्छ विक इन्टिटी। स्ट्रङ इन्टिटी भनेको आफैमा एक्जिस्ट गर्न सक्ने, अरूसित उसको डिपेन्डेन्स नहुने, त्यसलाई हामीले स्ट्रङ इन्टिटी भन्छौँ। विक इन्टिटी सेट भनेको चाहिँ आफैमा एक्जिस्ट गर्न नसक्ने, स्ट्रङ इन्टिटीको भरमा चाहिँ उसले डिपेन्डेन्ट गर्ने, यसरीलाई चाहिँ हामीले विक इन्टिटी सेट भनेर भन्छौँ। जस्तै हामीले कस्टमर भनेको स्ट्रङ इन्टिटी सेट हो, कस्टमर अनि फ्यामिली मेम्बर भनेको चाहिँ विक इन्टिटी सेट। किन त भन्दाखेरि यदि कस्टमर नै छैन भने त्यो कस्टमरसित रिलेटेड फ्यामिली मेम्बर नहुन सक्छ, होइन? उसको फ्यामिली मेम्बरको इन्फर्मेसनहरू नहुन सक्छ। त्यही भएर कस्टमरको फ्यामिली मेम्बरको चाहिँ के भयो त, डिपेन्डेन्ट अन the customer, होइन? जस्तै अर्को इक्जाम्पल, इम्प्लोइ छ भने, होइन, इम्प्लोइ छ भने इम्प्लोइको डिपेन्डेन्ट भनेको चाहिँ विक इन्टिटी सेट भयो। इम्प्लोइ छ र न इम्प्लोइको डिपेन्डेन्टको कुराहरू गरिरहेछौँ, नत्र भने हामीले इम्प्लोइको डिपेन्डेन्टको कुराहरू गर्दैनौँ है। त्यही भएर जस्तै कलेज छ भने, होइन, यदि कलेज छ भने बल्ल स्टुडेन्ट होला, अथवा स्टुडेन्ट छ भने कलेज होला। भनेपछि स्टुडेन्ट चाहिँ हाम्रो स्ट्रङ इन्टिटी सेट भयो भने त्यो कलेज भएको कारणले गर्दा, सरी, स्टुडेन्ट भएको कारणले गर्दा कलेज भएको हो। त्यही भएर कलेज हाम्रो लागि विक हुन सक्ला। भनेपछि सिनरियो अनुसार फरक फरक हुनसक्छ। हामीले स्ट्रङ इन्टिटी सेटलाई सिङ्गल सिङ्गल रेक्ट्याङ्गलमा युज गर्छौँ, विक इन्टिटी सेटलाई डबल रेक्ट्याङ्गलमा युज गर्छौँ। यसरी डबल रेक्ट्याङ्गल भनेर युज गर्छौँ। र यिनीहरूको बिचमा रिलेसनसिप देखाउनु पर्यो भने हामीलाई यदि विक इन्टिटी सेटसित जोडिएको छ भने हाम्रो रिलेसनसिप पनि के हुन्छ, डबलमा नै हामीले यसरी डबल टाइपको हामीले उसमा चाहिँ रिप्रेजेन्ट गर्छौँ यसरी रिलेसनसिपहरू। यसको इक्जाम्पल हेरौँ ल।
एउटा हुन्छ स्ट्रङ इन्टिटी सेट। अहिले भनिहालेँ, स्ट्रङ इन्टिटी सेटको आफ्नै प्राइमरी की हुन्छ, आफैमा एक्जिस्ट हुन्छ हैन, अरूसित डिपेन्डेन्ट हुँदैन। सरी, यसको आफ्नै प्राइमरी की हुन्छ, डिपेन्डेन्ट अरूमा हुँदैन, त्यही भएर इन्डिपेन्डेन्ट हो। यसलाई सिङ्गल रेक्ट्याङ्गलले रिप्रेजेन्ट गरिन्छ इआर डायग्राममा। जस्तै हामीसित के छ, स्टुडेन्ट भन्ने छ, स्टुडेन्ट छ, स्टुडेन्टको आफ्नै प्राइमरी की छ, रोल नम्बर छ, आदि इत्यादि छ। These are the primary key. अर्को छ weak entity set. Weak entity set भनेको चाहिँ आफ्नै प्राइमरी की हुँदैन, आफैमा डिपेन्डेन्ट हुँदैन, तर it depends on the strong entity set भनेको स्ट्रङ इन्टिटी सेटसित डिपेन्डेन्ट हुन्छ। त्यही भएर मेन कुरो के हो त, प्राइमरी की आफ्नो हुँदैन, स्ट्रङ इन्टिटी सेटमा युज हुन्छ। अनि पार्सियल की हुन्छ। पार्सियल की भनेको चाहिँ प्राइमरी कीबाट आएको कीलाई चाहिँ हामीले पार्सियल की भनेर भन्छौँ। रिप्रेजेन्ट गर्ने बेला डबल रेक्ट्याङ्गलले युज गर्छौँ र रिलेसनसिपहरू हामीले देखाउनु पर्यो भने डबल डायमन्डले युज गर्छौँ हैन। हामीले जस्तै स्ट्रङ इन्टिटी छ भने सिङ्गल डायमन्ड युज हुन्छ, एउटा मात्रै विक इन्टिटी सेट छ भने डबल डायमन्डहरू युज हुन्छ। जस्तै डिपेन्डेन्ट अफ the employee हैन, इम्प्लोइ थियो त्यही भएर इम्प्लोइको डिपेन्डेन्ट चाहिँ के भयो त, विक इन्टिटी सेटमा पर्यो। यसरी चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। त्यही भएर ओभरअलमा हाम्रो के छ त, एउटा primary key, normally strong entity सेटको आफ्नै प्राइमरी की हुन्छ, विकको हुँदैन हैन। इन्डिपेन्डेन्स आफैले स्ट्रङ इन्टिटी सेट आफैमा इन्डिपेन्डेन्ट हुन्छ, विक इन्टिटी सेट हुँदैन, अरूमा डिपेन्ड हुन्छ हैन। आइडेन्टिफिकेसन गऱ्यो भने यसको आफ्नै एट्रिब्युट्स हुन्छ, विक इन्टिटी सेटको चाहिँ पार्सियल कीहरू हुन्छ। इआर रिप्रेजेन्टेसनमा गर्दा सिङ्गल रेक्ट्याङ्गल युज गर्छौँ, यसमा डबल रेक्ट्याङ्गल युज गर्छौँ। रिलेसनसिपमा गर्दा नर्मल रिलेसनसिप हुन्छ भने यसमा आइडेन्टिफाइङ रिलेसनसिप, आइडेन्टिफाइङ रिलेसनसिप भनेको यस्तो हामीले डबल डायमन्डहरू युज गरिरहेको छौँ, डबल डायमन्डहरू युज गर्छौँ होइन। यस्तोलाई चाहिँ हामीले विक इन्टिटी सेट भन्छौँ। जस्तै स्टुडेन्ट स्ट्रङ इन्टिटी सेट भयो भने स्टुडेन्टको अथवा स्टुडेन्टसित रिलेटेड स्टुडेन्टको फ्यामिली मेम्बरहरू भयो भने त्यसलाई हामीले डिपेन्डेन्टहरू चाहिँ के भयो त, हामीलाई विक इन्टिटी सेट भयो। जस्तै यो पार्टिकुलर केसमा कोर्स भनेको चाहिँ स्ट्रङ छ, कोर्स छ, त्यही भएर कोर्सको जस्तै डाटाबेस भन्ने कोर्स छ, त्यही भएर डाटाबेसमा आउने स्टुडेन्टहरूलाई हामीले सेक्सन वाइज हामीले रिप्रेजेन्ट गऱ्यौँ। त्यही भएर हाम्रो सेक्सन चाहिँ यो पार्टिकुलर केसको लागि के भयो त, विक इन्टिटी सेट भयो। तर यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्छौँ। जस्तै हाम्रो कोर्सको लागि यो हाम्रो एट्रिब्युट्सहरू भयो, यो हाम्रो विक इन्टिटी सेट भयो। विक इन्टिटी सेटमा प्राइमरी की छैन, यसमा यो प्राइमरी की हो, यो अन्डरलाइन गरेको चाहिँ प्राइमरी की हो, यसमा प्राइमरी की छ, यो पार्टिकुलर केसमा प्राइमरी कीहरू चाहिँ छैन है। यसरी चाहिँ हामीले इन्फर्मेसनहरू डिफाइन गर्न सक्छौँ। ल, आजको लागि मैले सर्टेन क्वेसनहरू गरेँ। नेक्स्ट क्लासमा चाहिँ बाँकी रहेको सर्ट क्वेसनहरू हामी सक्छौँ नेक्स्ट भिडियोमा। योभन्दा अगाडिको भिडियोहरूमा हामीले अपरेटिङ सिस्टम र न्युमेरिकल मेथडहरूको पनि हामीले अलरेडी हेरिसकेका छौँ, त्यो कुराहरू हेर्नु होला। र यसमा केही कुराहरू छ भने मलाई कमेन्ट गर्नु होला। मेरो च्यानलको नाम छ लर्न IT with Yuvraj, र यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।